अत्यन्त दुःखद घटना घटेको छ। सुनसरी गाउँपालिका पालिका स्तरीय सातौं राष्ट्रपति रनिङ सेल सकिएर घर फर्कने क्रममा सुनसरी गाउँपालिकाको 1 नम्बर र 4 नम्बर ओडामा पर्ने यो सिउरी खोलामा खसिसकेपछि 2 जनाको मृत्यु भइसकेको छ भने 9 जना घाइते भएका छन्।
गाडी
यसको वास्तविकता गाडी कसरी खस्यो र कसरी घटना घट्यो भन्ने क्रम हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
शुभ नाम भन्नुहोस् त।
म हर्क घरती मगर, मेरो घर सिउरी, सुनसरी 4 सिउरी हो।
सुनसारी साथ।
हजुर, म चाहिँ यो हाम्रो नेपाल राष्ट्रिय मावि पूर्व विद्यार्थी मञ्चको संयोजक पनि छु अहिले।
यो हजुर, यो जुन घटना भयो, जुन रनिङ सिल कार्यक्रम सकिए लगत्तै फर्किएको भन्ने छ यो गाडी
हो, हाम्रो चाहिँ सुनसरी गाउँपालिका स्तरीय अन्तर्माध्यमिक विद्यालय स्तरको चाहिँ सातौँ राष्ट्रपति रनिङ सिल प्रतियोगिता यही चाहिँ पौषको 15 देखि सुरु भएर 19 गते चाहिँ समापन भयो जो हिजो साँझ। यो चाहिँ सुनसरी गाउँपालिकाको आयोजनामा अनि सुनसरी गाउँपालिका वार्ड नम्बर 1 स्थित श्री जनसेवा माविको चाहिँ स्थानीय व्यवस्थापनमा सहआयोजनामा भनौँ न चाहिँ मावि सेरममा चाहिँ भएको थियो। त्यो समापन भइसकेपछि हामी फर्किँदै थियौँ। तिनवटा गाडी थियो हाम्रो, विद्यार्थी अनि सामान, लजिस्टिक सामानहरू सबै भाँडा बर्तनदेखि लिएर ग्यासहरू सबै हामीले यतैबाट लगेका थियौँ। मेसको सबै सामानहरू उठाउनलाई र सबै विद्यार्थी हुने तिनवटा गाडी थियो। तिनवटा गाडीमा चाहिँ पहिलोवाला आउने गाडी चाहिँ यिनीहरू चाहिँ खोलामा चाहिँ गइसकेपछि त्यो दुर्घटना हो।
पहिलो गाडी सम्भवतः यो सुनसारी गाउँपालिकाकै पहिलो एकदम दुःखद घटना होला सायद।
यो अहिलेसम्म सामान्यतया घटनाहरू त भएकै थिए, तर यसरी मृत्यु नै हुने गरी, हजुर डेथ नै हुने गरी होइन, हामीले चाहिँ गाडीमा चाहिँ थुप्रै मान्छेहरू थियो, खोलामा डुबिसकेपछि हामीले उद्धार गर्दा गर्दै निकाल्दा निकाल्दै होइन, हाम्रो कस्तो थियो भने तिनवटा गाडी थियो, अरू 8-10वटा बाइकहरू थियो। हामी 5-6वटा बाइक तारेर हामी पल्लोपट्टि गएको थियौँ। म आफै पनि दुईवटा बाइक तारेँ हाम्रो हेड सरकोसँग। त्यसो गर्दाखेरि अलिकति हामीले ढिलो गऱ्यौँ। सँगसँगै फेरि गाडीहरूलाई चाहिँ सँगै हिँड्नुपर्छ भन्ने टाइपले चाहिँ हामीले भनेका थियौँ। त्यसो भने गाडीहरू सँगै आयो, हामी पनि यता 5-6 जना मान्छे हुँदाखेरि चाहिँ त्यति चाहिँ गर्न सक्यौँ, नत्र भने अझ धेरै ठुलो क्षति हुन्थ्यो। त्यो चाहिँ दुईजना चाहिँ कस्तो भने पछि सब अलिक पछाडिको सिटमा प्लस सामानहरूले ड्रम सेटहरू यताउति चाहिँ जेब्राहरू रहेछ, कपडाहरू, त्यसले चाहिँ च्याप्दाखेरि चाहिँ अलिक गाह्रो भयो उनीहरूलाई।
यो कस्तो घटना भइसकेपछि चोटपटक लागेर मृत्यु भयो अथवा डुबेर कसरी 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 डुब्यो?
यस्तो छ, यो ठ्याक्कै चोटपटकै लाग्ने गरी चाहिँ भएको छैन यो घटना, किनभने हेर्दाखेरि गाडी चाहिँ बिस्तारै ढलेको छ, यो बिचमा गएर यो लिक चाहिँ उसले चाहिँ अलिक पुरा च्यापेको देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ ऊ चाहिँ निस्किन सकेन, बिस्तारै ढल्दाखेरि त्यसरी चोट लागेको चाहिँ होइन मान्छेहरूलाई। यो चाहिँ विशेष त चाहिँ पानीमा डुबेर धेरै मान्छेहरूको चाहिँ त्यसरी चाहिँ घाइते भएको, त्यसरी चाहिँ डेथ भएको देखिन्छ दुईजना।
भनेपछि पानीको गहिराइ बढी।
हो, गहिराइले यो पानी पुरै डुबिसकेको थियो, अनि उतापट्टिबाट निकाल्नु पर्ने फेरि। त्यसपछि हाम्रो साथीहरू चाहिँ त्यहाँ गएर पछि अब रातिको समयमा होइन भने जस्तो लाइट नहुने, मोबाइलको लाइट बालेर चाहिँ हामीले उद्धार गरेको हो। निकाल्दा निकाल्दा चाहिँ दुईजना हामी बाहिर निकालेर यहाँ चाहिँ पम्पिङ गऱ्यौँ। त्यो के गर्ने भन्छ यसरी चाहिँ थिचारेर चाहिँ पानी धेरैको चाहिँ निकालेर हामीले होसमा ल्यायौँ 8-10 जनालाई। जो 9 जना हुनुहुन्छ अलि बढी भित्र भएका, बाहिरकाहरू डुब्दै चोबलिँदै निस्के। सामान्यतया उनीहरूलाई चोटपटक त लागेन, चिसोले त असर गर्यो, तर चाहिँ भित्र भएकाहरूलाई चाहिँ हामीले निकाल्दा निकाल्दा अलिक ढिलो भयो। त्यसो हुँदाखेरि चाहिँ
घटना घटिसकेपछि प्रहरी टोली अथवा अन्य जस्तो यो एम्बुलेन्स आउने कुराहरू केही भयो कि भएन तत्कालै तपाईँ?
यस्तो भयो हाम्रो। त्यसरी दुईवटा गाडी हाम्रो अलरेडी पछाडि थियो। त्यसपछि सँगसँगै चाहिँ हाम्रो पालिका गाडी फर्किँदै रहेछ। हाम्रो अध्यक्षज्यू स्वयं होइन सुनसरी गाउँपालिकाको गाडीमा अध्यक्ष उपाध्यक्षज्यूहरू प्लस त्यो रनिङ सिलको सुरक्षाको निम्ति खटिएका जो प्रहरीको टिम थियो त्यो उहाँहरू तत्काल आउनुभएको थियो। हामी आफै पनि रिसिभ गर्यौँ, उहाँहरू आउनुभयो। त्यसपछि तत्काल अलि सिरियस चाहिँ 4 जना थियो, त्यो मध्ये 4 जनालाई चाहिँ हामीले पालिका गाडीमा तत्काल पठाएको सुरुमा। त्यसमध्येमा 2 जनाको डेथ भएछ, 2 जना चाहिँ अहिले पनि अलि सिरियस छ र 1 जना चाहिँ आइसियुमा छ भन्ने छ। बाँकीलाई चाहिँ फेरि हामीले त्यो हामीले नै लिएको गाडीमा फेरि राखेर फेरि पठाएको, अलिक सामान्यहरूलाई चाहिँ पछि। त्यसरी लगत्तै हामी दुईवटा गाडीलाई उता पठायो, एम्बुलेन्स आउने कुरा भएन। अरू बाँकी पुलिस भनेको त हाम्रो त्यहीबाट खट्टे भयो। अनि पालिकाको टिम, अरू चाहिँ हाम्रो यो जो रनिङ सिलको लागि खटिएका सुनसरी गाउँपालिका अन्य कर्मचारीहरूको टिम सबै र हामी चाहिँ जति चाहिँ विद्यार्थी थियौँ, जति शिक्षक थियौँ बाहिर, जति चाहिँ जनप्रतिनिधिहरू, अरू चाहिँ व्यवस्थापनमा खटिएका साथीहरूको सबैको चाहिँ सबैले चाहिँ मिलेर चाहिँ हामीले जो सकेको उद्धार गऱ्यौँ। गर्दा गर्दै पनि हामीले चाहिँ त्यो पानीको चाहिँ गहिराइ बढी, त्यसपछि चाहिँ कतिजना छ त्यहाँ एकिङ तत्काल चाहिँ गर्न नसक्दाखेरि र त्यहाँ जान सक्ने स्थिति। अर्को कुरा ढोका खोल्नै सकेन, त्यो सिसा फोर्नै लाग्यो अब अलिकति टाइम होइन, सिसा फोर्दा के गर्ने हो यसरी आउनु।
भनेपछि यो साइडमा पल्टियो गाडी।